के अरे 9 जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको।
एउटा कुरा एकदमै
अनि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको। एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ क्या। त्यो है एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या। पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी।
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा एक मन पनि त्यो चाहिँ देखेको छ थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना पुरै थियो। अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ। जस्तो यहाँको प्रधानमन्त्री बन्नु पऱ्यो भने इन्डियाले यस भन्नु पऱ्यो, चाइनाले यस भन्नु पऱ्यो, अमेरिकाले यस भन्नु, त्यो होइन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै सरकार चलाउँछौँ भन्नु पऱ्यो।
हजुरलाई चाहिँ वडा अध्यक्ष कसले बनायो त सर?
मलाई जनताले बनायो नि, पार्टीले बनाएको नि 20वटा वार्डमा किन 10वटा मात्रै वार्ड एमाले जित्यो?
पार्टीले होइन? एक खालको तरङ्ग सिर्जना हुने थियो, एक खालको पार्टी बन्ने थियो भन्नेमा हजुरको के छ धारणा?
हर्क बालेन हर्क त मिल्दैन होला, कुलमान घिसिङहरू चाहिँ मिल्छ कि भन्ने लाग्छ मलाई। बालेन सरको चाहिँ अर्कै ऊ छ, उहाँ जनतासँग भिज्ने पनि होइन, उहाँले चाहिँ अब एउटा अफिसियली निर्णय गरेर।
हर्क बालेन रवि मिल्नु जरुरी छ कि छैन?
रवि अर्कै धारो छ, जुन बाँसको फेदमा बाँसै पलाउँछ, आँपको फेदमा आँपै पलाउँछ। रवि हामीसँग नमिसाउँदा राम्रो हुन्छ मलाई लागेको।
हर्क
उहाँ भनेको चाहिँ केपी ओली, शेरबहादुर र प्रचण्डको दोस्रो पुस्ता हो, यति सम्झिनु तपाईँहरूले।
ए रसायन अलग अलग हो प्रष्ट हो, प्रष्ट।
अरू अलग अलग हो, प्रष्ट हो, यति प्रष्ट हो। आँपको फेदमा आँपै पलाउँछ, बाँसको फेदमा बाँसै पलाउँछ।
तपाईँहरू विकल्प भनेकोले एकले अर्कालाई नस्वीकार्नुको कारण चाहिँ के हो?
एकले अर्कालाई अब सिद्धान्त नमिलेपछि कसरी स्वीकार्ने, सिद्धान्तै मिल्दैन।
सिद्धान्त ठ्याक्कै केमा चाहिँ मिलेन?
अब उहाँहरू एकदम हामीलाई लडाउने अनि माथि उहाँहरू पुग्ने अनि आफू देश पनि बन्धक राख्दा पनि उहाँहरूको सही।
पोलिटिक्स पोलिटिक्स, यही त पोलिटिक्स।
अब हामीले यहाँ 1 रुपियाँ तलमाथि गरे पनि हामीलाई कानुन लाग्ने खालको भएपछि हामी सिद्धान्त कसरी मिल्छ? अब अझै मेयर साहब त झन् अझै यहाँ खनेर मात्रै गर्नुपर्छ भन्नुहुन्छ होइन, कसरी मिल्छ?
उहाँहरूले नयाँ भिजनको पोलिटिक्सहरू लिनुभयो।
मिल्दै मिल्दैन, सिद्धान्त मिल्दै मिल्दैन। फरक ढङ्गको आउनुपर्छ, आउनु पनि पर्छ, समयको माग पनि हो, फरक तरिकाले आउनुपर्छ।
अब हजुर श्रमदानमा रेगुलर गइराखेको देखिन्छ, निरन्तरता छ हजुरको। यो ठ्याक्कै हामीले नबुझेको श्रमदान हो कि यो कस्तो श्रमदान भनेको चाहिँ के रहेछ? हामीले गाउँमा गरेको श्रमदान अलिक फरक हुन्थ्यो, हामी पनि गाउँबाटै झरेको होइन, गोरेटो खन्थ्यौँ, आफ्नो घरको खाएर जान्थ्यौँ होइन, अनि फर्किन्थ्यौँ, बाटोघाटो खन्थ्यौँ।
बुझ्न
तपाईँले घर अगाडिको बाटो एक हप्ता खन्नु होला, एक महिना खन्नु होला, त्यसो त फ्यामिली पाल्नुपर्ने होला। यहाँ त श्रमदान श्रमदान मात्रै।
वर्षौँ भएर हप्ता दिन मात्रै गरेको भए त खुसी भइहाल्छ नि दलहरू, हप्ता दिन गरेको भए। यो त म पनि भन्थेँ 2 महिना गर्छ होला, 3 महिना गर्छ होला। अब यो पानी कोका बान्लेपछि के गर्छ भन्दै थिएँ, कोका टुप पनि ल्यायो, अब फेरि ड्रेन सुरु गर्यो, ड्रेन सुरु गरेपछि अरू कामहरू गर्न थाल्यो नि त। अब सबै काम त हर्कले सिधाइदियो, अनि हामी दलले चाहिँ के एजेन्डा बोकेर चाहिँ जाने जनता माझमा भन्ने खालको भएर त यहाँ अतालिरहेको अवस्था छ।
दलसँग त्यसो भए एजेन्डा छैन।
छैन एजेन्डा, के छ र? अब धरानमा पानी थियो, पानी ल्याइदिइसक्यो, अब के गर्छ र? छैन।
धरानमा पानी वालछेलै हो।
वालछेल नभए पनि अधिकतम प्रयास भएको छ।
अहिले एडिबीको पानी माइनस गर्ने भने कोकाको पानीले पुग्छ धरान?
त्यो चाहिँ मेयर साहबलाई नै सोध्नुपर्छ, त्यो मैले गरेको होइन।
हजुरलाई थाहा छैन, हजुर त प्रवक्ता जस्तै बन्नु भएको छ अहिले।
होइन, मलाई भएन, म प्रवक्ता होइन, तपाईँले त्यतिकै आरोप लगाउँदै हुनुहुन्छ, म प्रवक्ता होइन,
कति लाख लिटर पानी पर डे यो श्रमदानबाट गरेको पानीबाट कति लाख लिटर पानी मापन गर्नुभएको छ यहाँ?
मैले त्यो चाहिँ गरेको छुइनँ। मलाई चाहिँ सुन्नु न, मैले त्यो हिसाब किताब राखेको छुइनँ।
अनि तथ्यमा बोल्नु पर्यो होइन र धनबहादुरजी?
जे जति पानीको प्रयास भएको छ, अधिकतम प्रयास भएको छ, 2 घरलाई पुग्यो होला अथवा 3 घरलाई पुग्यो होला अथवा एउटा वार्डलाई पुग्यो होला, त्यो पनि आपूर्ति हो भन्ने लाग्छ मलाई चाहिँ है। हामीलाई धरानलाई वालछेल भयो भन्ने तपाईँको प्रश्न छ नि, त्यो वालछेल नहुन सक्छ। एउटा टोललाई एउटा वार्डलाई पुग्नु पनि त्यो अधिकतम प्रयास हो। त्योभन्दा अगाडिको मान्छेले के गरेका थिए?
ठ्याक्कै कुन वडालाई पुगेको छ भनिदिनु न।
अहिले चाहिँ 11, के अरे 17, तपाईँको 18लाई पुगिरहेछ नि पानीले। अब त्यो पनि प्रयास गरेको छ। हिजोको मान्छेले के गर्यो? घोषणापत्र देखायो, काम गरेन, असम्भव छ भने जतिखेर असम्भव भने असम्भव गर्ने अनि चेयरमा पात्दै बस्ने मात्रै काम गर्ने। कमसेकम अहिलेकोले अधिकतम प्रयास गरेको छ। 2 धारा पानी किन नआओस्, त्यो चाहिँ अधिकतम प्रयास हो।
हजुरको वडावासीहरूसँग पनि मैले भेटेको थिएँ केही वडावासीहरू, सायद अब हजुरको आरोपमा त्यो फेरि कार्यकर्ता हुनसक्छ कुनै पार्टीको।
धनबहादुरजीले वडा नम्बर 4 मा चाहिँ केही पनि गरेका छैन, मिडियाबाजी मात्रै गरेका छन् भन्छ नि,
के मैले मिडियामा भनेको छु त, धनबहादुरले अधिकतम विकास गरेको छ भनेको छु त, केही नै गरेको छुइनँ मैले, कोसिस गरिरहेको छु।
के गर्नु भएको छ त?
मसँग सीमित स्रोत साधन छ मसँग होइन, त्यो सीमित स्रोत साधनले जति हुनसक्छ त्यति काम गरिरहेको छु मैले।
कोसिस मात्रै
अब त्यसमा चाहिँ भित्र बाहिरै ननिक्लिने, बाहिरको ड्रेन अगाडिको आँगन सफा नगर्ने, भित्र के अरे मोबाइल हेरेर कमेन्ट गर्ने र विरोध गर्नेसँग त हामी सक्दैनौँ नि त। सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, तर सुतेको अभिनय गरेको मान्छेलाई उठाउन सकिँदैन, ऊ सुतिरहन्छ
तपाईँको वडाभन्दा वडा बाहिरको अरू वडाको चाहिँ तपाईँप्रति असाध्यै पोजिटिभ देखिए, तपाईँको वडावासी चाहिँ नेगेटिभ देखिए कि तपाईँको?
होइन। त्यसै बत्ती मुनि अँध्यारो हुन्छ नि हजुर, सत्य बोल्ने मान्छे एक्लो हुन्छ जहिले पनि
जस्तो तपाईँले बुँदागत रूपमा भन्दा यो काम गरे भन्दाखेरि के के भन्नु,
होइन। त्यस्तो ठुलो काम केही पनि गरेको छैन। अहिले वडा कार्यालय बनेको छ, अहिले भर्खरै दुईवटा पार्क बनाएँ, अब त्यो पनि सरकारी बजेट खर्च नगरी होइन बन्दैछ।
सानै काम भए पनि।
अरू अरू कुराहरू बाटो ड्रेनहरू भनेको वडागत तरिकाले गरिरहेको छ। प्रदेश सङ्घबाट केही यसो आफूले पनि भन्न मिल्ने सक्न मिल्नेबाट गरेर माथि 1-1.5 करोडको काम हर्दिया भन्ने ठाउँमा महावीर स्कुलको लागि तयारी गर्दैछौँ। अब यस्तै यस्तै छ हजुर, धेरै त काम गरिरहेको छैन, मैले गरेको छु पनि भनेको छुइनँ।
आज साबुन फ्याक्ट्रीको उद्घाटन समारोहमा छौँ हामी। यो संसारको बेसार के अरे उद्योगको हामी समारोहमा छौँ। संसारको प्र्याक्टिस हेर्दा अहिले चाहिँ सरकारले चलाएको फ्याक्ट्रीहरू चाहिँ लगभग लगभग तहस नहसको अवस्थामा छ संसारमै चाहिँ होइन।
तहस नहस छ।
सरकारले चाहिँ व्यापारीलाई चाहिँ पहिले सुन्ने अनि मात्रै थुन्ने भन्छ। विदेशतिर चाहिँ जो विकसित देश छ अपराधीलाई पहिले थुन्ने अनि सुन्ने भन्छ। नेपालमा चाहिँ व्यवसाय गर्नेलाई चाहिँ दलाल देखिहाल्छन् जसले पनि। व्यवसायीले त तपाईँको 80% भन्दा बढी रोयल्टी बुझाउँछ नि त राज्यलाई, उसले त रोजगारी सिर्जना गर्छ नि। नेपालको सरकारले सञ्चालन गरेको अहिले काठमाडौँको पनि हेर्ने हो भने वैद्यखाना सिंहदरबार र तपाईँको जडीबुटी उद्योग चाहिँ जग्गा बेच्दै तलब खुवाउँछ कि कर्मचारीलाई, लगभग त्यो पनि डुब्ने अवस्थामा छ। यो त स्थानीय सरकारले चलाउनु पनि मिल्दैन, ऐनमा छैन नि त। भवन सायद बनाउनु भयो होला नगरले, तर सञ्चालन गर्ने अधिकार त छैन। अब यो बेसार उद्योग अथवा साबुन उद्योग जो भनिराखेको छ नेपाली उत्पादन नेपाली उत्पादन भनेर जो माटो बेचिरहेको छौँ नि, इमोसन बेचिरहेको छौँ नि, यो कति सक्सेस होला त?
अब तपाईँ हामी यसो भन्छौँ, एउटा राम्रो दरबार बनाउने मान्छेको चाहिँ हात काटेर त्यसलाई डुँडे बनाइन्छ, किनभने त्यो अर्को दरबार त्यस्तो नबनोस् भनेर।
अनि व्यवसाय त भावनाले चल्दैन नि,
त्यो इतिहासबाट हामी यहाँ आएको छौँ होइन। कुलमान घिसिङले जनताको पक्षमा त्यत्रो काम गरिरहेको थियो, उसलाई निकाल्यो, त्यही इतिहासबाट आएको हो नि। अब यो पनि हामी तपाईँ हामी यत्रो भेला भएर समारोहमा खुसी हुँदैछौँ। अब यसमा हामी चाहिँ के गर्दैछौँ, यो चाहिँ राम्रो कुरा होइन, यो सरकारले चलाउनै सक्दैन भनेर तपाईँ हामीले भने सरकार के अरे सरकारले चलाउन कि यो धरान स्थानीय सरकारले चलाउन सक्नु पाउनुपर्छ भनेर हामी तपाईँ बोल्नु पऱ्यो क्या।
संसारमै असम्भव हो सर।
छैन भने बनाउनु पर्यो। त्यो नियम र सिद्धान्त कसको लागि? जनताको लागि होइन, जनताको चाहना अनुरूप हुनु परेन। यो जनताको अनुरूप छैन अनि हामी नियम बनाउने, अनि त्यो बन्दै गरेको खुल्दै गरेको कुरा सबै कुरा बन्द गर्दै जाने।
सुन्नु न, यहाँको क्वालिटी कन्ट्रोल कसले हेर्छ? क्युसी कसले हेर्छ?
यहाँको जिम्मेवार व्यक्तिहरूले हेर्छ नि त त्यो।
यो त खानेकुरा हो, स्वास्थ्यसँग रिलेटेड छ, कसले हेर्दैछ भनिदिनु न।
अनि यो त स्वास्थ्यमा दर्ता भएर आएको छ नि त, यो स्वास्थ्य खाद्य शाखामा दर्ता भएर आएको छ, उसको अन्डरमा हो नि त होइन।
स्वास्थ्यमा त दर्ता भएको छ, ठ्याक्कै यहाँको क्युसी हेर्ने व्यक्तिको नाम भनिदिनुहोस् न।
यहाँ उहाँ समितिहरू उहाँ विराटनगर गएर उहाँबाट अनुमति लिएर आउनु भएको छ, त्यतिकै आउनु भएको छ र त्यतिकै गरेको छ र उहाँले यो। अनि उहाँहरूले त्यो जिम्मेवारी गर्नु परेन, उहाँले यहाँ रोयल्टी तिरिसकेपछि उसले त्यो टेस्ट गर्नु परेन, यो उपयुक्त छ कि छैन भनेर। तपाईँ हाम्रो चाहिँ सोच खालि नेगेटिभ छ हामीसँग।
नेगेटिभमा पोजिटिभ बनाउनु पर्छ थाहा छ,
हो यो चाहिँ तपाईँहरूको आवाज त्यहाँ हुनु पर्यो भन्ने हो मेरो भनाइ चाहिँ क्या।
तर संसारको प्र्याक्टिसभन्दा फरक ढङ्गले जाँदाखेरि सफल हुन्छ भएन, चिन्ताको विषय मात्रै हो।
हामी होइन, हामी भिन्नै ढङ्गले जाउँ न, संसारलाई नहेरौँ न। संसार त कहाँ पुग्यो पुग्यो नि, संसारमा मान्छेले ऊ चन्द्रमा गएर हगेर आइसक्यो, हामी यहीँ बसिरहेको छौँ, चन्द्रमा ढोक्छौँ हामी। भनेपछि हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हो क्या। अरूको इसारामा नचलाउँ, अरूको इसारामा चाहिँ हामी चाहिँ नचलाउँ भन्ने लाग्छ क्या मलाई चाहिँ। हामी आफ्नो तरिकाले चलाउँ। जस्तो यहाँको प्रधानमन्त्री बन्नु पऱ्यो भने इन्डियाले यस भन्नु पऱ्यो, चाइनाले यस भन्नु पऱ्यो, अमेरिकाले यस भन्नु पऱ्यो, त्यो होइन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै सरकार चलाउँछौँ भन्नु पऱ्यो।
हजुरलाई चाहिँ वडा अध्यक्ष कसले बनायो त सर?
मलाई जनताले बनायो नि, पार्टीले बनाएको नि 20वटा वार्डमा किन 10वटा मात्रै वार्ड एमाले जित्यो?
पार्टीले होइन? पार्टीले टिकट दिएको हो कि हजुरलाई टिकट दिएको कि?
पार्टीले बनाएको हो भने होइन, टिकट माध्यम दियो। 10वटा वार्ड त पार्टीको वडा अध्यक्ष हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनु पर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनु पर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनु पर्छ। सरकारले केन्द्रले होइन, केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिनु पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ। कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रो माग।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ।
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार। यसको मतलब चाहिँ यहाँ त 150-200 घरभन्दा बढी होला। यसको
धरान बजारलाई धान्छ यसले, बाहिर पनि जान
धान्छ यसले, बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने चाहिँ, तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ। मेरो आकलन चाहिँ छैन पुरा यस्तो हो भने
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई जानकारी छैन, हाम्रो यहाँ कार्य समितिलाई पनि सोध्नुपर्छ,
यदि यहाँको अर्ग्यानिक प्रोसेसमा जानुभयो र यो अर्ग्यानिक सर्टिफाइड गर्नुभयो भने चाहिँ यो अर्ग्यानिक राख्नलाई यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ अत्यन्त धेरै।
यो संसारको त्यो प्रकृति अर्ग्यानिक कुरा खाऊ भन्ने छ होइन?
मलाई लाग्छ यो बेसारलाई मल प्रयोग गर्नु पर्दैन होला, किनभने पाखामा हुने कुरा हो, माथि जङ्गल छ, माथि पात सुकेर कुहिएर आएको पानी मल हुने कुरा हो। त्यसो हुनाले बेसार अर्ग्यानिक नै होला जस्तो लाग्छ मलाई। हुन त खोलामा हुने सिमसाग सुद्धो हामी के अरे अर्ग्यानिक खान पाइँदैन, त्यहाँ पनि मल छरेर गर्दो रहेछ, सिस्नुलाई लाउँदो रहेछ मल होइन। त्यो हिसाबले चाहिँ अब यो चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ मलाई। म त यो अध्ययन गरेको छुइनँ हजुर,
तपाईँ कन्फर्म अन्तमा कन्फर्म राजनीति छोड्ने नि हो तपाईँ?
म छोड्ने हो नि हजुर। राईको छोरोले राजनीति गर्छ होइन, राईको छोरोले राजनीति गर्छ
यो त अलिकति भएन नि। तपाईँलाई जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन वडाको भोलि देशको सांसद बनाउने, मन्त्री बनाउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ।
होइन?
तपाईँ राजनीति छोड्न मिल्छ तपाईँले?
होइन, तपाईँलाई माफ माग्यो नि त यहाँ होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि, अनि अब यहाँ चाहिँ उहाँको सेन्स, यहाँहरूको सबैको चासो छ नि त
तपाईँले गैर जिम्मेवारी कुरा गर्नु। ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि, छोड्नुहुन्छ त?
हजुर। अब यो चाहिँ यस्तो यस्तो पनि छ, यस्तो पनि हो, यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन।
तर जनतालाई निराश बनाउने कुरा गर्नु तपाईँले।
धरान यति परिवर्तनशील छ राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो।
अनि ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त गैर जिम्मेवार कुरा हो, हो कि होइन?
किनभने
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
होइन, मैदान छोड्ने चाहिँ होइन कि आम नागरिक भएर सबै
तर एउटा कुरा,
छोड्नुभयो भने
होइन, आम छोड्ने, आम राजनीति छोड्ने। अनि एउटा
राजनीति गऱ्यो भने देश
तपाईँ राजनीति गरे कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेर
54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने कि बालुवामा मिलाइदिने? तपाईँले भनेर त यहाँ धोकै भन्नु।
होइन, अब हजुर
अध्यक्षज्यू, यो जिल्लामा जानु भएको थियो नि अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
हजुर हजुर केही आएको छैन हजुर,
के आएको छैन?
केही आएको छैन हजुर, छैन।
के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
मलाई आए पनि हुन्छ नआए पनि हुन्छ।
धरान नगरमा एमाले सकिएको हो सर?
एमाले छन् नि, अनि कहाँ हो 9वटा वडा चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने सिचुएसन छ हजुर।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त,
म त के अरे 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन? तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको यो आँखाको आँसुहरू सबैले निहालेका छन्।
हजुर हजुर।
तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अथवा अन्य के कुराले हो भन्ने कुरो चाहिँ त्यो जिज्ञासा छ।
होइन, अन्य कुरा हो, अन्य कुरा हो।
स्पष्ट पारिदिनुहोस् अध्यक्षज्यू आज।
अलिकति भन्न मिल्छ?
अब यस्तो यस्तो म पार्टी सुन्दै सुन्दै तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फतै मैले चाहिँ यहाँ सुन्नु न, म चाहिँ त्यो दिन सम्मान खान्छु, सम्मान लिन्छु, मलाई त्यति साथ दिन्छ भन्ने सोचले पनि म गएको होइन।
अनि तपाईँ रोएको हेरेर अर्को रुएको छ है तपाईँको कारणले।
म त सधैँको श्रमदाता हो। अनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई त्यो खालको सम्मान दिइसकेपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या, पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी लुकी
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा 1 मन पनि त्यो चाहिँ देखेको छ थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना पुरेतियो।
हो।
अनि अब म अलिकति सानो मन भएको मान्छे, खुसी पनि सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्न नसक्ने मान्छे अहिले पनि त्यस्तो त्यो भएर मात्रै हो।
अहिले नै भावुक भइसक्नु भएको छ, फेरि भावुक हुँदै हुनुहुन्छ। लु अध्यक्षले बताउनु, अहिले नै भावुक भइसक्नु भएको
मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा छैन। मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा हुने हो। नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन। अध्यक्षजी, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना पनि छ नि अझ।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भन्दै तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने म।
अब फेरि 84मा पनि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ, त्यति हो।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि।
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुनुहुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा नि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ क्या। त्यो होइन, धरानको चाहिँ बढी बढी गरेर धरानको चाहिँ त्यो खालको स्थिति भएकोले हो।
ल भन्नुहोस्, आज साबुन फ्याक्ट्री, सरी साबुनतिरै दिमाग छ क्या, बेसार उद्योग उद्घाटन हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु, हर्षित छु। मलाई पत्र पनि पठाइयो, फोन पनि गरेको थिएँ, तर म नगरे पनि आउँथेँ, फेसबुक साइटबाट पनि आउँथेँ, किनभने हजुर आउँथेँ।
तपाईँ यति हम्बल हुनुहुन्छ, धेरै राम्रो। यहाँलाई विशेष धन्यवाद। के छ साथीहरूको अरू प्रश्न छ?
छैन होला, सकियो होला हौ।